तपाईँ कति वर्षदेखि यस्तो साधु बनेर हिँड्नुभयो?
म यस्तो मैले 16 वर्षदेखि हिँडेको।
तपाईँले देखेर डराउने पनि डराउँछन् होला नि सर्वसाधारण त है? त्यो शिवरात्रिको बेलामा शिवजीको प्रसाद भन्छन्, त्यो गाँजाहरू खाने चलन छ कि छैन?
म त गाँजा खान्छु बिहान बेलुका।
ए खानुहुन्छ। त्यो खाँदा चाहिँ के हुँदो रहेछ?
खाँदाखेरि जिस्म थकाइ हटिन्छ।
हजुर। हो?
हो,
त यो उमेरमा आउँदाखेरि कहिलेकाहीँ लाग्दैन विवाह, त्यो उमेरमा विवाह गरेको भए, घरबार बनाएको भए, बच्चा बच्ची भएको भए हुन्थ्यो भन्ने खालको लाग्दैन
मलाई के मन लाग्दैन, मलाई के मन लाग्दैन, मलाई के मन लाग्दैन।
है? किन यसरी हिँड्दा चाहिँ छुट्टै खालको आनन्द आउँदो रहेछ या किन?
मलाई यस्तैमा आनन्द मिलाउनु छ, होइन होइन
त्यो काम गर्न दुःखले गर्दाखेरि यस्तो त होइन नि।
होइन होइन होइन, भगवान्को भक्ति गर्छु। म साधु मान्छे हो, मलाई दुनियाँसँग मतलब छैन।
तपाईँले यसरी हिँड्दै गर्दाखेरि दान दक्षिणाहरू मिल्छ मिल्दैन?
मिल्छ,
तपाईँको त्यो विदेशीहरूले फोटो खिच्छन् तपाईँसँग, अनि तिनीहरूले पैसा दिन्छन्, तपाईँले माग्नुहुन्छ माग्नुहुन्न?
माग्दैन,
अघि नै खिचिरहेको देखाएको थियौँ हामीले।
माग्दैन, खुसी दियो न दिन्छ, न त भयो।
काठमाडौँमा बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि त अनावश्यक मान्छेहरूबाट गाली गर्ने, यताउति गर्ने, त्यस्तो दुःखहरू खेप्नु पऱ्यो कि नै?
म त जति गाली गऱ्यो भने म त कसैले म के भन्दैन, म साधु मान्छे हो।
त्यो कसैसँग कुराकानी नहुँदाखेरि त त्यो याद पनि आउँदैन होला नि है?
आदौ छ मेरै भगवान्को आदौ छ, केवल सीतारामको आदौ छ, अरू कसैको आदौ हुँदैन।
यसरी गर्दाखेरि दर्शनहरू देखिँदो रहेछ कि देखिँदो रहेछ?
गर्छ।
के के दर्शनमा के के आउँछ?
म त भगवान् भोलेनाथ देख्छु, केवल सीताराम दर्शन पाउँछु। लास्टमा बजरङ्ग पनि पाउँछु, म पनि बजरङ्ग बली बाबा हो।
तपाईँको नाम भनिदिनुहोस् न।
हाम्रो नाम बिन्देश्वर मण्डल,
घर चाहिँ कहाँ नि?
मेरो घर राजविराज, जिल्ला सप्तरी, वडा नम्बर 11, सुनगा नगरपालिका।
हजुर। ए, यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म यहाँ कहिले कहिले स्वयम्भूमा आउँछु घुम्नेलाई, भगवान् दर्शन गर्नेलाई। अनि मेरो बस्ने अब म गौशाला जाने,
बसाइ चाहिँ तपाईँको गौशाला हो या स्वयम्भूतिर?
गौशाला हो मेरो बसाइ।
अनि यसरी हिँड्नुहुन्छ, तपाईँलाई अलिअलि दान दक्षिणा गर्नेहरू पनि हुन्छन् कि हुँदैनन्?
अलिअलि दान दक्षिणा गरे पनि हुन्छ,
गर्छन् होइन त?
गर्छ।
ए, अनि तपाईँ कति वर्षदेखि यस्तो साधु बनेर हिँड्नुभयो?
म यस्तो मैले 16 वर्षदेखि हिँडेको।
तपाईँले देखेर डराउने पनि डराउँछन् होला नि सर्वसाधारण त है?
डराउँदैन, भगवान्को स्वरूप देख्न कहाँ डराउँछ,
अनि भगवान् भनेर अलि यसरी त्यो हुन्छ नि त, म अनुहारभरि त्यो पोतेर हिँड्दाखेरि अनि त्यो यो के के बोकेर हिँड्नु भएको छ, अनि मान्छे त डराउँछ होला, सानो बच्चाहरू त डराउँछ होला, डराउँदैन
अलिअलि डराउँछ।
है? हामी आफूले पनि डर लागिरहेको थियो तपाईँ माथिबाट झर्दाखेरि। के भन्नुहुन्छ तपाईँ त्यसरी डराउने मान्छेहरूलाई चाहिँ?
म के भन्दैन, म केवल सीताराम भन्छु।
हो, त्यो पशुपतितिर त तपाईँहरू जस्तै साधु सन्तहरूले पनि त्यो अस्ति नै कतिपय त्यो टिकटकहरूमा, सामाजिक सञ्जालहरूमा दारू खाएर हिँडेको छ, गन्धाएको छ भनेर गाली गरेर हुन्छन्। तपाईँ पनि खानुहुन्छ खानुहुन्न?
म खान्न,
तपाईँहरू खान मिल्छ मिल्दैन?
मलाई म आफै पकाएर खान्छु,
होइन, त्यो हुन्छ नि त, हामीले एक दुई दिन अगाडि सामाजिक सञ्जालमा त्यसरी दारू खाएर हिँडेकोहरू साधु सन्त देखाएको थियौँ, तपाईँहरूले त्यो खान हुन्छ कि हुँदैन?
म नखाने। मलाई रक्सी शराब अन्डा चाउचाउ माछा मछली मलाई मिट मास मलाई चल्दैन।
चल्दैन।
मलाई सिर्फ रायो साग भयो, हरियो खुर्सानी भयो, अनि भात भयो।
अनि त्यो शिवरात्रिको बेलामा शिवजीको प्रसाद भन्छन्, त्यो गाँजाहरू खाने चलन छ कि छैन?
म त गाँजा खान्छु बिहान बेलुका।
ए खानुहुन्छ। त्यो खाँदा चाहिँ के हुँदो रहेछ?
खाँदाखेरि जिस्म थकाइ हटिन्छ।
हजुर। हो,
हो,
दिनुहुन्छ मान्छेलाई हेर्ने मान्छे तपाईँसँग अहिले पनि होला नि है?
होइन, मेरोसँग के छैन। म दिनसम्म खान्न, बिहान बेलुका मात्रै कोठामा खाने, डेरामा बस।
ए कोठामा चाहिँ छ, हामी गयो भने दिनुहुन्छ होला है?
नदिने, म कसैको म दिन्न, नदिने।
ए एक्लै खानुहुन्छ तपाईँ?
आमा बुवाको म चिन्दैन।
कति वर्षदेखि यसरी यो भेषमा हिँड्नुभयो त नि
यो मैले 16 वर्षदेखि, 16 वर्षदेखि छैन, मेरो के छैन, केवल सीताराम छ मेरोसँग, केवल सीताराम।
है? विवाह गर्नुभयो कि नै त्यत्रो है?
किन यसरी जिन्दगीभर विवाह नगरिकन घरबार विहीन भएर यसरी हिँड्नुको के हुँदो रहेछ?
यस्तै म यो मेरो यो जोनी यो समय यस्तैमा कटाउन सक्छु म।
है? अनि यसरी काट्दै जाँदाखेरि भोलि बिहान अब वृद्ध उमेर पनि भइसक्यो, कति वर्षको हुनुभयो अहिले?
मैले 57 पुगेछ।
हजुर, 57 पुग्नुभयो, घटाउनु भयो जस्तो लाग्यो, अलिक बढी भयो जस्तो लागेको छ मलाई चाहिँ, होइन?
होइन, 57 होइन, 22 सालको जन्म है भयो।
ए, अनि हुन्छ नि त यो उमेरमा आउँदाखेरि कहिलेकाहीँ लाग्दैन विवाह, त्यो उमेरमा विवाह गरेको भए, घरबार बनाएको भए, बच्चा बच्ची भएको भए हुन्थ्यो भन्ने खालको लाग्दैन
मलाई के मन लाग्दैन, मलाई के मन लाग्दैन, मलाई के मन लाग्दैन,
है? सबैका त्यसरी परिवार देख्दा त कहिलेकाहीँ त लाग्छ होला नि त मनमा,
कहिले मलाई लाग्दैन, कहिले मन लाग्दैन।
है? अनि तपाईँको घर चाहिँ कुन ठाउँमा भन्नुभयो?
घर जिल्ला सप्तरी,
सप्तरीमा तपाईँको आफन्तहरू पनि होला नि?
दाजुभाइ छ।
के भन्नुहुन्छ घरमा आइजा बस गरेर खा, किन यसरी हिँड्छस् भनेर पहिला पहिला भने कि नै?
नाइ, मेरो घरमा के छैन, म सुकमबास मान्छे हो, गरिब मान्छे हो।
ए, किन यसरी हिँड्दा चाहिँ छुट्टै खालको आनन्द आउँदो रहेछ या किन?
मलाई यस्तैमा आनन्द मिलाउनु छ, आनन्द होइन
त्यो काम गर्न दुःखले गर्दाखेरि यस्तो त होइन नि?
होइन होइन होइन, भगवान्को भक्ति गर्छु। म साधु मान्छे हो, मलाई दुनियाँ से मतलब छैन, सिर्फ अपना से मतलब छ और केवल सीताराम से मतलब छ।
अनि साधु सन्तहरूले त हात हेर्ने, चिना हेर्ने, के के जाति गर्ने पनि गर्छन् नि, तपाईँ गर्नुहुन्छ कि नै?
म हात हेर्ने, ठग्ने, म त्यस्तै व्यवहार म गर्दिनँ।
हो, राम्रो है। तपाईँले यसरी हिँड्दै गर्दाखेरि दान दक्षिणाहरू मिल्छ मिल्दैन?
मिल्छ।
तपाईँ अहिले स्वयम्भूमा हुनुहुन्छ, यहाँबाट गौशाला जाँदाखेरि हिँड्दै जानुहुन्छ गाडीमा जानुहुन्छ?
म त अब सेमु डाँडादेखि म ठमेलबाट राजदरबारबाट नक्सालबाट गौशालामा पैदल जाने।
पैदल कति घन्टामा पुग्नुहुन्छ स्वयम्भूबाट गौशाला?
सेमुबाट पैदल मैले 2.5 घन्टा लाग्छ।
बाटोमा हिँड्दाखेरि के भन्छन्?
बाटोमा हिँड्दाखेरि म केही पनि भन्दैन,
ए होइन, भेट्ने मान्छेहरूले तपाईँलाई के भन्छन्?
जय श्री राम, आनन्द हो, त्यति नै मेरो कुरो।
हो, कति वर्ष भयो गौशालामा बस्न लाग्नु भएको?
गौशाला वर्षमा 14 वर्ष है।
14 भनेपछि तपाईँ राजविराज भन्नुभएको घर होइन, त्यहाँबाट सिधै निस्केर काठमाडौँ आउनुभएछ। अनि के के गर्नुभयो?
म के गर्दैन, म के गर्दैन, म मागेर खान्छु, साधु मान्छे हो, म झुट व्यवहार गर्दैन। अब 1 रुपियाँ 2 रुपियाँ दियो भने त्यत्रो म राख्छु। खानालाई त
तपाईँको त्यो विदेशीहरूले फोटो खिच्छन् तपाईँसँग, अनि तिनीहरूले पैसा दिन्छन्, तपाईँले माग्नुहुन्छ माग्नुहुन्न?
माग्दैन, म
अघि नै खिचिरहेको देखाएको थियौँ हामीले।
माग्दैन, खुसी दियो भने दिन्छ, न त भयो।
दिने भएपछि कति कति दिन्छन् तपाईँलाई?
ए 10 रुपियाँ 5 रुपियाँ त्यति नै हो, त्यति नै
है, तपाईँलाई के अरे मागेको पैसाहरू चाहिँ के गर्नु, जम्मा गर्नु भएको छ कि नै?
जम्मा त। हजुर,
काठमाडौँमा बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि त अनावश्यक मान्छेहरूबाट गाली गर्ने, यताउति गर्ने, त्यस्तो दुःखहरू खेप्नु पऱ्यो कि नै?
म त जति गाली गऱ्यो भने म त कसैले म के भन्दैन, म साधु मान्छे हो, म कसैको नराम्रो म भन्दिनँ।
बाटो काठमाडौँमा बस्दाखेरि तपाईँहरू राम्रै ठाउँमा बस्नुहुन्छ कि यस्तै बाटोघाटोमा?
म त राम्रो ठाउँमा बस्ने, बाटोघाटोमा नबस्ने।
कस्तो छ तपाईँले गौशालामा बस्ने चाहिँ?
गौशाला बस्ने मेरो रमाइलो छ,
हो,
रमाइलो छ,
त्यहाँ बन्दोबस्त छ नि त?
सबै व्यवस्था छ।
अनि यसरी गर्दै हिँड्दाखेरि चाहिँ कतिको दुःख हुन्छ त नि?
दुःख भइहाल्छ, दुःख हात खुट्टा दुखिन्छ, शरीर पनि थाकिन्छ, दुखिन्छ।
तपाईँ काठमाडौँ बस्दाखेरि धेरै लामो लामो दूरी हिँड्दै यात्रा गरेको कतै छ?
म त लामो दूरी यात्रा गरेको छु।
कहाँदेखि कहाँसम्म गर्नुभयो?
नारायण गौशालाबाट म नारायण थान हिँड्दै हिँड्दै म जान्छु।
गौशालाबाट नारायणथान त यो त काठमाडौँभित्रै भयो नि त, काठमाडौँभन्दा बाहिर पनि हिँडेर जानुभएको छ कि नै?
बाहिर गएको छैन, बाहिर गएको छैन।
धेरै लामो यात्रा पनि गर्छन् नि बिना जुत्ता बिना चप्पल।
गर्छ गर्छ, खुट्टामा अलि असर परेछ, किलाहरूले घोचेछ, अब चल्नेमा गाह्रो भयो, त्यो कारणले मैले जुत्ता लगाएको छु।
ए अनि त्यो हुन्छ नि त, काठमाडौँमा बस्दाखेरि चाहिँ कहिलेकाहीँ घर परिवारको याद आउँछ कि नै?
मैले कसैको याद आउँदैन,
फोन सोन गर्नुहुन्न कसैले?
कसैले गर्दैन, छैन,
तपाईँसँग फोन छ कि छैन? कुराकानी हुँदैन
हुँदैन।
भनेपछि त त्यो कसैसँग कुराकानी नहुँदाखेरि त त्यो याद पनि आउँदैन होला नि है?
याद आउँछ, मेरै भगवान्को याद आउँछ, केवल सीतारामको याद आउँछ, अरू कसैको याद आउँदैन।
पहिला पहिला त्यो 16 वर्षको उमेरमा त्यो त त्यतिखेर त तपाईँ जवान हुनुहुन्थ्यो होला, त्यस्तो बेला यसरी हिँड्दाखेरि कसैले केही भन्थ्यो कि नै?
म केही पनि भन्दैन,
कसैले अरूहरूले
अब जति जोसुकै भन्नुहोस् मलाई मतलब छैन।
है? तपाईँले त सिधै धर्म मात्रै गर्नुभयो नि त।
हो
यसरी गर्दाखेरि दर्शनहरू देखिँदो रहेछ कि देखिँदो रहेछ?
गर्छ,
के के दर्शनमा के के आउँछ?
म त भगवान् भोलेनाथ देख्छु, केवल सीताराम दर्शन पाउँछु, लास्टमा बजरङ्ग पनि पाउँछु। म पनि बजरङ्ग बली बाबा हो,
तपाईँ पनि भोले बाबा हो?
बजरङ्ग बली बाबा हो।
हो र?
हो म आउँछ नगाने
भजन गाउन आउँछ तपाईँलाई? हजुर, लौ न गाइदिनु। किन हो?
भजनसम्म गर्नु।
के के देख्नुहुन्छ त्यो दर्शन भनेको के रहेछ? सपनामा देखिने कुरा हुन्
म सपना तपना म देख्दैन, भगवान् दर्शन त मात्रै भगवान् त मात्रै हुन्छ मलाई,
के दर्शन भनेको त कस्तो? कसरी देख्नुहुन्छ?
त्यो छाया देखिन्छ।
छाया देखिन्छ? के भन्नुहुन्छ?
के भन्छ, हामी तिमी किन पठायो, के गर्न आयो, तिमी के असर भयो, हामी के असर,
के गर्न चाहिँ आएको जस्तो लाग्छ?
भगवान् भक्ति गर्ने आएको पठाएको छ, त्यही भएर नै मैले आएको। घरिघरि मैले टाइममा भगवान् दर्शन दिन्छ।
दिन्छ है?
हामी भगवान् पनि खुसी हो, हामी प्रभुमा खुसी हो, भगवान् पनि नील हो। जय श्री राम, जय श्री राम, जय श्री राम। ल अन्त भयो मेरो, म के म भन्नु सक्दैन गुरु, भयो
अरू बोलिदिनुहोस् न के के
न भयो भयो, प्लिज।
नबोल्ने है? हस् ल, धन्यवाद। हामी यो भिडियो राख्न सक्छौँ?
सक्छ, राख्छ, छैन।
युट्युबमा राख्न सक्छौँ? समस्या छैन नि? ल धन्यवाद।
धन्यवाद।